दर्शकवृन्द, सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमा आजदेखि सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर मनोज कुमार शर्माको संवैधानिक इजलासमा सुनवाई जारी छ। सर्वोच्च अदालतको एनेक्स भवनको संवैधानिक इजलासमा सुरु भएको सुनवाईमा रिट निवेदक डाक्टर प्रेमराज सिलवालले बहस प्रारम्भ गरेका थिए। त्यसैगरी वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई र शेरबहादुर केसी बहसमा सहभागी छन्। सुनवाईको क्रममा अहिले पनि जारी रहेको छ। बहसकर्तालाई 5-5 मिनट समय दिइने भएको छ। बहसका क्रममा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा दुई विषयमा अन्तरिम आदेश मागेका छन्। उनले संविधानमा थप क्षति हुन नदिन दुईवटा विषयमा स्पेसिफिक अन्तरिम आदेश जारी हुनुपर्ने माग गरेका हुन्। उनले संवैधानिक प्रावधान विपरीतका काम कारबाही नगर्नु, नगराउनु र दूरगामी असर पर्ने कुनै पनि काम कारबाही नगर्नु, नगराउनु भनी माग गरेका छन्। यो आदेश सरकारलाई दिनुपर्ने उनको माग छ। वर्तमान सरकार अन्तरिम सरकार भएकाले यसको एकमात्र कार्य प्रतिनिधि सभाको निर्वाचन गराउनु तोकिएकाले दूरगामी असर पर्ने काम गर्नबाट रोक्नुपर्ने उनको आग्रह छ। सरकार गठनको वैधताको प्रश्न प्रारम्भिक भएकाले यो निरूपण नभएसम्म असंवैधानिक सरकारले निर्वाचन गराउन नसक्ने र मुलुकलाई दुविधामा राख्न नहुने हुनाले इजलासले गम्भीरतापूर्वक समय तोकेर आदेश दिनुपर्ने उनको आग्रह छ। न्यायाधीशहरूले भने अन्तरिम आदेशबारे बहस केन्द्रित गर्न आग्रह गरेका छन्। बहसका क्रममा न्यायाधीशहरूले कानून व्यवसायीहरूलाई अन्तरिम आदेशबारे बहस केन्द्रित गर्न भनेका हुन्। प्रधान न्यायाधीश राउतले सरकारलाई काम नगर्नुभन्दा मुलुक सरकारविहीन अवस्थामा पुग्दैन भन्ने प्रश्न गरेका छन्। यस्तै न्यायाधीश कुमार रेग्मीले भनेका छन्, अन्तरिम आदेशमा निर्वाचन पनि नगर भन्ने, त्यसो हो भने सबै ठप्प हुने भयो, ठप्प भएर मुलुक चल्छ। न्यायाधीश सपना प्रधान मल्लले इजलासमा सोधेकी छन्, अन्तरिम आदेश जारी हुनुपर्ने कि नपर्ने, पर्ने भए के के विषयमा अन्तरिम आदेश दिने। अरू न्यायाधीशहरूले पनि यही प्रश्न गरेका छन्। संवैधानिक इजलासबाट बारम्बार अन्तरिम आदेशबारे बहस केन्द्रित गर्न भनिएको छ। यता वरिष्ठ अधिवक्ता एकराज पोखरेलले अहिलेको सरकारलाई कुनै पनि काम कारबाही नगर्नु भनी अन्तरिम आदेश जारी गर्न माग गरेका छन्। पोखरेलले उक्त माग गरेपछि प्रधान न्यायाधीशले प्रश्न गरे, कुनै पनि काम कारबाही नगर भन्दा सरकारविहीन अवस्था हुँदैन। यसमा पोखरेलले भने, यो सरकारले गर्ने कुनै पनि निर्णय गैर संवैधानिक हुने भएकाले प्रशासनिक काम कारबाही बाहेक अरू गर्न दिन हुँदैन, त्यसैले नै यो सरकारको काम कारबाही गर्न दिन मिल्दैन, अन्तरिम आदेश जारी होस्। यस्तै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले संविधानभन्दा बाहिर गएर राष्ट्रपतिलाई अन्तरिम सरकार गठन गर्ने अधिकार नभएको जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन र सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध परेको रिटमाथिको बहसमा उनले सो कुरा बताएका हुन्। अधिवक्ता भण्डारीले जेएनजीको माग संविधान संशोधन नभई पूरा हुन नसक्ने दावी गरे। साथै उनले प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री र मन्त्री हुन नसक्ने बताए। प्रतिनिधि सभा विघटन विरुद्ध कुल 16वटा रिट परेका छन्। ती सबै रिटलाई एकै मुद्दाका रूपमा सुनवाई भइरहेको छ। रिट निवेदकबाट प्रेमराज सिलवाल, टीकाराम भट्टराई सहित सुरेन्द्र भण्डारीले पनि बहस गरेका छन्। वर्तमान अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 प्रतिनिधि सभा विघटन गरेका थिए। अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्ति र संसद विघटन बदर एवं संसद पुनर्स्थापना समेतमा परमादेश माग गर्दै सर्वोच्च अदालतमा 16वटा रिट निवेदन दायर भएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदन पेश गर्नेहरूमा अधिवक्ता डाक्टर प्रेमराज सिलवाल, युवराज पौडेल, अधिवक्ता कीर्तिनाथ शर्मा, आयुष बडाल, मकबुल मिया, अधिवक्ता खड्गबहादुर शाह, डम्बर प्रसाद शिवाकोटी, अधिवक्ता दलबहादुर धामी, प्रकाश भुजेल र विपिन ढकाल, अधिवक्ता आभास पोखरेल, ओम प्रकाश जङ शाह, अधिवक्ता विमल पोखरेल, अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवडा र अधिवक्ता शेरबहादुर रोकाया छन्। राष्ट्रपतिले नियुक्त गरेका प्रधानमन्त्रीले गठन गरेको सरकारले निर्वाचनका लागि काम थालेको करिब 1.5 महिना बितिसकेको छ भने अबको 4.5 महिनाभित्र निर्वाचनको मिति तोकिएको छ। संवैधानिक इजलासमा अन्तरिम आदेश जारी गर्ने, अन्तरिम आदेश जारी नगरी कारण देखो आदेश मात्रै जारी गर्ने वा छलफलका लागि दुवै पक्षलाई बोलाउने जस्ता विकल्पहरू छन्। 5 सदस्यीय इजलासले यी विभिन्न मध्ये एउटा विकल्प सहितको आदेश र थप निर्देशनात्मक परमादेश जारी गर्न सक्नेछ। हामी यसबारे यहाँहरूमाझ थप अपडेट लिएर उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला।